किसानले खेती गरेर उत्पादन गरेको चामल सरकारले 1 रुपियाँमा किनेर जनतालाई 10 पैसामा वितरण गर्ने, यही नै हो हजुर। त्यसरी नै गरेको हुनाले हाम्रो सारा जनताहरूले राष्ट्रपति कमरेड किम इल सुङलाई सम्मान गरिरहेको छौँ। तर हाम्रो देशमा चाहिँ वैज्ञानिक समाजवाद होइन, जनता केन्द्रबिन्दु समाजवाद स्थापना भएको छ। अमेरिका साम्राज्यवादीले हाम्रो देशलाई आफ्नो कब्जामा ल्याउनुको लागि कोरिया युद्ध सुरु गर्यो। सोभियत सङ्घको क्रान्ति हेर्दाखेरि उत्तराधिकारको कुरालाई राम्रोसँग समाधान गर्नु नसकेको हुनाले अब परिवर्तन भयो के भङ्ग भइसकेको छ। हतियार बनाउने कारखाना पनि छैन। हतियार बिना सेना कसरी बनाउने? जापानी साम्राज्यवादीको विरोधमा सङ्घर्ष गरेर हाम्रो 20 वर्षको सङ्घर्ष गरेर हाम्रो देश मुक्त पार्नु भएको हो। अनि हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले 10 वर्षको उमेरमा अब देश मुक्तको लागि क्रान्तिको बाटोमा लाग्नु भएको छ। आफ्नो देशमा हतियार बन्दै हाम्रो कोरियाली जनसेना स्थापना गर्नुभएको छ। शिक्षा क्षेत्रमा अब निःशुल्क पढाइ, स्वास्थ्य क्षेत्रमा निःशुल्क उपचार, अनि राज्यले गोरुहरू बनाएर जनतालाई निःशुल्क वितरण गर्ने। अहिलेसम्म हामी साम्राज्यवादीको अगाडिमा झुक्ने पनि छैन। अनि उनीहरूसँग अन्तिम बेलासम्म हामी लड्दै अगाडि बढ्नुहुनेछन्। अहिलेसम्म हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले सुरु गर्नुभएको जनता केन्द्रबिन्दु विचारधारालाई उठाएर हाम्रो समाजवाद अगाडि बढिरहेको छन् र साम्राज्यवादीको विरोधमा हामी लागिरहेको छौँ।
नेपालका लागि जनगणतन्त्र कोरियाका कार्यवाहक राजदूत कमरेड किम जेएसलाई म आफ्नो धारणाहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज हाम्रो महान राष्ट्रपति कमरेड किम इल सुङ स्वर्गारोहण हुनुभएको 29औं वर्षको अवसरमा कार्यक्रम आयोजना गरेर अब हाम्रो महान राष्ट्रपति कमरेड किम इल सुङले पुर्याउनु भएको योगदानको बारेमा चर्चा गरिदिनु भएकोमा प्रवक्ताहरू र यहाँ उपस्थित हुनुभएको सारा कमरेड र मित्रहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खास गरी हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले आफ्नो जिन्दगीभरि अब पुर्याउनु भएको योगदान चाहिँ कुनै के संसारभरि कुनै नेतासँग अब अतुलनीय छौँ हजुर। त्यसो कारणले हाम्रो जनता मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा लागिरहेको क्रान्तिकारी र न्यायप्रेमी जनताहरूले हाम्रो राष्ट्रपति कमरेड किम इल सुङलाई महान व्यक्तिको रूपमा सम्मान गरिरहेको छौँ र उहाँको जन्मदिन अनि उहाँको स्मृति दिवसलाई अब भव्य रूपमा कार्यक्रमहरू आयोजना गरेर मनाइरहेको छौँ। हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले अब 10 वर्षको करिलो उमेरमा क्रान्तिको बाटोमा लाग्नु भएको छ। अनि तपाईँहरूले पनि 10 वर्षको उमेर बिताउनु भएको छ र आफूसँग 10 वर्षको बालबच्चाहरू पनि हुन सकिन्छ। उनीहरूले के सोचिरहेको छन् र कुन बाटोमा लागिरहेको छन्, के सोचिरहेको छन् भन्ने कुरा चाहिँ सबैलाई थाहा हुन्छन्। अनि हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले 10 वर्षको उमेरमा अब देश मुक्तको लागि क्रान्तिको बाटोमा लाग्नु भएको छन्। अनि उहाँको जिन्दगी समाप्त भएको 84 वर्षसम्म उहाँले जनताको लागि काम गर्दै, देशभक्तको रूपमा काम गर्दै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँको योगदान भन्दाखेरि अघि प्रवक्ताहरूले भन्नुभयो जस्तै जापानी साम्राज्यवादीको विरोधमा सङ्घर्ष गरेर हाम्रो 20 वर्षको सङ्घर्ष गरेर हाम्रो देश मुक्त पार्नु भएको हो। दोस्रो चाहिँ हाम्रो देशमा थुप्रै पार्टीहरू थियो, यसलाई सबै एकजुटमा एक ठाउँमा ल्याएर कोरिया श्रमिक पार्टी गठन गर्नुभएको छ। अनि दोस्रो चाहिँ अब हाम्रो देशलाई लक्ष्य गर्ने कोरियाली जनसेना स्थापना गर्नुभएको छ। भर्खर जापानिज उपनिवेशबाट मुक्त भएको हाम्रो देशमा केही पनि थिएन, हतियार पनि छैन, हतियार बनाउने कारखाना पनि छैन। हतियार बिना सेना कसरी बनाउने? त्यही पनि उहाँले आत्मनिर्भर ठुलो ठुल्ठुलो देशहरूलाई भरोसा पारेर होइन, आफ्नो शक्तिमा निर्भर परेर आफ्नो देशमा हतियार बन्दै हाम्रो कोरियाली जनसेना स्थापना गर्नुभएको छ। अनि जनसेना स्थापना भए 6 महिना पछाडि हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले हाम्रो प्रजाको कोरिया स्थापना गर्नुभएको छ।
अनि कोरिया स्थापना भएर 2 वर्ष नबित्दै अमेरिका साम्राज्यवादीले हाम्रो देशलाई आफ्नो कब्जामा ल्याउनुको लागि कोरिया युद्ध सुरु गर्यो। यो युद्धको समयमा हाम्रो जनताहरूले राष्ट्रपति कमरेड किम इल सुङको वरिपरि एकजुट भएर अनि आणविक शक्ति सम्पन्न भएको अमेरिका साम्राज्यवादीसँग लडेर हाम्रो देशलाई रक्षा गर्यौँ र हाम्रो जनताको सार्वभौमिकतालाई रक्षा गरेको छौँ। त्यति मात्रै होइन, अब उहाँले जनता केन्द्रबिन्दु समाजवाद, अघि हाम्रो वक्ताहरूले अब हाम्रो देशमा वैज्ञानिक समाजवाद भन्नुभएको छ, तर हाम्रो देशमा चाहिँ वैज्ञानिक समाजवाद होइन, जनता केन्द्रबिन्दु समाजवाद स्थापना भएको छ, व्यवस्था ल्याएको छ। यो जनता केन्द्रबिन्दु समाजवाद भन्दाखेरि अब जनताको लागि सेवा गर्ने समाजवाद नै हो। अनि मतलब शिक्षा क्षेत्रमा अब निःशुल्क पढाइ, स्वास्थ्य क्षेत्रमा निःशुल्क उपचार, अनि राज्यले गोरुहरू बनाएर जनतालाई निःशुल्क वितरण गर्ने। त्यति मात्रै होइन, अब किसानले खेती गरेर उत्पादन गरेको चामल सरकारले 1 रुपियाँमा किनेर जनतालाई 10 पैसामा वितरण गर्ने, यही नै हो हजुर। त्यसरी नै गरेको हुनाले हाम्रो सारा जनताहरूले राष्ट्रपति कमरेड किम इल सुङलाई सम्मान गरिरहेको छौँ। अनि त्यति मात्रै होइन, उहाँको अर्को योगदान चाहिँ हाम्रो देशमा जनता केन्द्रबिन्दु समाजवाद व्यवस्था बनाएको मात्रै होइन, अब उत्तराधिकारको अब कुरालाई अब राम्रोसँग कायम राख्नु भएको हो। मतलब अब उहाँले सुरु गर्नुभएको क्रान्ति अनि विश्व क्रान्तिको इतिहास र कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि सबै यहाँ उपस्थित हुनुभएका सारा कमरेडहरूले पनि महसुस गर्न सक्नुहुन्छ। रुसको सोभियत सङ्घको क्रान्ति हेर्दाखेरि उत्तराधिकारको कुरालाई राम्रोसँग समाधान गर्नु नसकेको हुनाले अब परिवर्तन भयो, भङ्ग भइसकेको छ। तर हाम्रो देशमा चाहिँ अब यो उत्तराधिकारको कुरालाई अब राम्रोसँग समाधान गरेको हुनाले अहिलेसम्म हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले सुरु गर्नुभएको जनता केन्द्रबिन्दु विचारधारालाई उठाएर हाम्रो समाजवाद अगाडि बढिरहेको छन् र साम्राज्यवादीको विरोधमा हामी लागिरहेको छौँ। अहिलेसम्म हामी साम्राज्यवादीको अगाडिमा झुक्ने पनि छैन। अनि उनीहरूसँग अन्तिम बेलासम्म हामी लड्दै अगाडि बढ्नुहुनेछन्। अनि आज हाम्रो राष्ट्रपति कमरेड किम इल सुङ स्वर्गारोहण हुनुभएको 29औँ वर्षको उपलक्ष्यमा कार्यक्रम आयोजना गरेर हाम्रो राष्ट्रपति कमरेड किम इल सुङले पुर्याउनु भएको योगदानको बारेमा चर्चा गरिदिनु भएकोमा आज उपस्थित हुनुभएको प्रवक्ताहरू र उपस्थित हुनुभएको सारा कमरेड र मित्रहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु। अनि किनभने मैले यहाँ बसेर हाम्रो राष्ट्रपति कमरेड किम इल सुङको योगदानको बारेमा 1-2 घन्टामा सबै कुराहरू बताउन त सकिँदैन। यसको बताउनुको लागि त अब टाइम धेरै लाग्छ। अब बिस्तारै बिस्तारै कार्यक्रम गर्दै गयो भने म सबै कुराहरू स्पष्ट रूपमा बताइदिन चाहन्छु। धन्यवाद।